नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हामी अहिले सरस्वती आधारभूत विद्यालयमा छौँ। यो विद्यालय तिनाउ गाउँपालिकाको वडा नम्बर 1 झिङ्गामारा भन्ने गाउँमा छ र यो विद्यालय 2027 सालमा स्थापना भएको। आज हामी 2075 सालको मङ्सिर 21 गते यहाँ आइपुगेका छौँ। यो विद्यालयमा अहिले विद्यार्थी कति छन् सर?
यो विद्यालयमा अहिले बाल विकासदेखि कक्षा 8सम्म 113 जना बालबालिकालाई अध्ययन।
कतिजना शिक्षकहरू हुनुहुन्छ तपाईँहरू?
हामी 7जना दरबन्दीमा छौँ र 2जना निःशुल्क, 1जना बाल विकास गरी र कर्मचारी गरी 11जनाको हाम्रो
तर अहिले हामीले विद्यालयको स्थिति हेर्दाखेरि त विद्यालयमा विद्यार्थी कम हो भन्ने जस्तो लाग्छ नि।
कमै हो। दिन प्रतिदिन यो यहाँको जाने बसाइसराईको कारणले गर्दाखेरि प्रति वर्ष जो हाम्रो विद्यार्थी सङ्ख्या घट्दै गएको छ।
यहाँ बढीमा कति विद्यार्थीसम्म थिए कुनै समयमा?
यहाँ जाने पहिला हामीले 61-62 सालतिर कक्षा 9 पनि सञ्चालन गरेका थियौँ। त्यति बेला हाम्रो यहाँ जाने 175जना विद्यार्थीसम्म हामीले अध्यापन गराएको थियौँ र गएको छ।
यसरी विद्यार्थीहरू घट्दै गयो भने स्कुलको भवन मात्रै रहन्छ अनि शिक्षक मात्रै रहलान्, अनि स्थिति के हुन्छ जस्तो मान्नुहुन्छ?
अब यो बसाइसराईको कारण रोकिएन भने त अब पक्कै पनि त्यो स्थिति आउँछ र विद्यालयहरू मर्ज गर्ने अथवा जाने गाउँपालिकाले कुनै विकल्प अपनाउनु पर्ने देखिन्छ।
अब यहाँबाट गाउँलेहरूलाई बाहिर बसाइसराई जानबाट रोक्न तपाईँहरूले कुनै भूमिका निर्वाह गर्न सक्नुहुन्छ, गर्नुभएको छ?
अब भूमिका त अब यहाँ जाने अधिकांश व्यक्तिहरूलाई जाने अब 6 महिना 7 महिना चाहिँ खान पुग्दैन होइन। पाखो पखेरो जाने बारीहरू टारी खेत भएको कारणले अब धेरै मिहिनेत गरेर अब थोरै अन्न उत्पादन हुने र यहाँ जाने अब सामुदायिक वनको भनौँ आयस्ता बाहेक अथवा चाहिने सामुदायिक वनहरूले टेन्डर गरेर बाहिर जाने काठ चाहिने मार्फत चाहिने अलिअलि आम्दानीको स्रोत त्यही नै हो। र अहिले जाने विगत 3-4 वर्षदेखि अब यो सामुदायिक वनहरूको स्थिति पनि खस्कँदै गएको छ र टेन्डरहरू पनि अब पर्ने अवस्थामा छैन। त्यसले गर्दा मानिसहरू विकल्प भनौँ आफ्नो आर्थिक जो गर्नको लागि विकल्पको रूपमा अब यहाँ बेचेर तलतिर जाने, तलतिर गएपछि अब जाने केही रोजगारी पाइन्छ श्रम गरेर भनेर भन्ने
तल भनेको कहाँ हो?
तल भनेको यो रूपन्देही जिल्लाको हाम्रो सैनामैना नगरपालिका, त्यसपछि गएर असैनामैना नगरपालिका, अब साबु चाहिँ सालबन्दी गाविस अनि बर्वा गाविस यतातिर जाने बढी जाने जान्छ। अब कोही चाहिँ त्योभन्दा बढी कञ्चन गाउँपालिकातिर पनि गएको अवस्था छ।
के छ यहाँको तपाईँहरूको विद्यालयको खास समस्या के हो?
हाम्रो समस्या यति बेलाको हामीले अब भौतिक यो भवन पनि सामुदायिक वनले नै बनाएको हो। यसमा जाने अरू जाने सङ्घ संस्थाबाट चाहिँ त्यति लगानी भएको छैन। यो दुई तले जाने पक्की भवन सामुदायिक वनले नै बनायो र पाल्तेरतिरको चाहिँ त्यो परियोजनाको चाहिँ दुई कोठे भवन चाहिँ शिक्षा शाखाबाट चाहिँ आएर बनेको हो। र हाम्रो चाहिँ कक्षा 8सम्म पठन पाठन गराउनको लागि भवनको चाहिँ कमी पनि छैन, फर्निचरको कमी पनि छैन। अब शिक्षक 7वटा चाहिँ दरबन्दीमा हामी छँदैछौँ र विद्यार्थी सङ्ख्या भएदेखि अब त्यसमा एउटा दुईवटा दरबन्दी थपिदिएर विद्यार्थी प्रशस्त हुने हो भने हामीले चाहिँ 8 क्लाससम्म राम्रोसँग विद्यार्थीहरूलाई अब शिक्षा हासिल गर्न दिलाउन सक्छौँ।
तपाईँको विद्यालयमा पढिरहेका विद्यार्थीहरूले बिचमा पढाइ छोड्ने क्रम पनि त होला नि।
छ बिचमा चाहिँ पढाइ छोड्ने क्रम पनि छ। अब 6-7मा भर्ना भएका बालबालिकाहरूले एक आपसमा बिहा गरेर चाहिँ बिचैमा चाहिँ अब भाग्ने, पढ्दा पढ्दैका बालबालिका पनि जान्छन् र अनि यहाँ पढ्दै गरेका अब गाउँका चाहिँ बिहा गरेपछि अब लाज लाग्छ पढ्न जाने, अब आउन्न केला आएन फल्नु भन्दाखेरि उनले त बिहा गऱ्यो त्यही भएर जान्न भन्छ भनेर हाम्रो 6 क्लासमा अब 20-22 जना विद्यार्थी हुन्छन् र 8मा जाँदाखेरि अब 14-15मा झर्छन्।
अब त्यो बिहेलाई, यो बाल बिहे छ नि, अब कानुनले 20 वर्षभन्दा कम उमेरकालाई बिहा गर्न नदिने भनिरहेको छ। विद्यालयले त्यस्ता किसिमको सचेतीकरण कार्यक्रमहरू सञ्चालन गर्ने, बाल विवाहको न्यूनीकरण कार्यक्रमहरू गर्न सक्दैन त?
विद्यालयहरूले अब पाठ्यक्रममा पनि र पाठ्यपुस्तकमा उल्लेख छ होइन। सामाजिक शिक्षाहरूमा हामीले विद्यार्थीहरूलाई चाहिँ त्यस सम्बन्धी जानकारी पनि गराएका छौँ। बेला मौकामा चाहिँ हामीले चाहिँ सचिव अन्तर्क्रिया अभिभावकहरूको, शिक्षकहरूको, विद्यार्थीहरूको राखेर अब यस्तो यस्तो छ, तपाईँहरूले चाहिँ अब विद्यार्थी दिनदिन पठाइदिनु, बिहा चाहिँ सानो उमेरमा बिहा गर्दाखेरि एक त पढाइ पनि छुट्छ, दोस्रो शारीरिक वृद्धि भएको हुन्न होइन, बच्चाहरू चाहिँ कुपोषित जन्मन्छन् र पछि जाने उसको जाने कुनै उद्देश्य।
बालविवाहको त यो अभिभावक वर्गमा, अब विद्यार्थी वर्गमा जनचेतना नफैलाउनेसम्म यहाँ अधिकांश चाहिँ जनजातिहरूको बसोबास छ। र अब जनजातिहरूमा अब चाहिँ मागी बिहाभन्दा पनि भागी बिहा चाहिँ होइन, एक आपसमा गरेर चाहिँ बिहा गर्ने चलन। त्यसपछि यहाँ चाहिँ अब बिहा गर्न यो मगर जातिहरूमा मागेर नदिने चलन पनि यहाँ छ। र कहीँ कहीँ चाहिँ यहाँ चाहिँ अब भनौँ हाम्रो यहीँबाट पास गरेका, अब आइए बिए गरेका छात्राहरू पनि हुनुहुन्छ। उहाँहरूले आफै पनि चाहिँ बिहा नगरेको अवस्था र बाबाआमाले पनि चाहिँ अब मागेर दिने चाहिँ नदिएको अवस्था चाहिँ छ। यो थापा जातिहरूमा, तरामगरमा त्यस्तो चाहिँ आएको छ।
हुन्छ सर, धन्यवाद।